अगाडि जान, म नाच्छु भने हो, गीत मन पर्नु
घर जान बेला भइसकेको छ।
जान आमा, म कसैलाई
धेरै वर्षपछि फर्केर बाल्यकालको सम्झनाहरू भेटियो। यता ठुलो ढुङ्गा थियो, यता चाहिँ लाइनै चुरा पसलहरू हुन्थे, यता यस्तो हुन्थ्यो, यता उस्तो हुन्थ्यो। बाल्यकालका छापहरू चाहिँ ती भेटिएन।
भिडियो गर्न मलाई रहर है।
समय परिवर्तन हुँदै गयो, स्वाभाविक रूपमा चाहिँ परिस्थिति चेन्ज हुँदै गयो। तर आज सहयात्रा नेपाल र रमादेवी विकास समिति पड्काउँदै ठुलो बाटोमा माथागढीबाट यहाँ आइपुग्दाखेरि पछाडिको हिलोले आफ्नो कपाल नाच्थ्यो, टाउकोसम्म हिलो हुन्थ्यो। यहाँ केराको
पछाडि भए पनि हुन्थ्यो कि
बोक्रा अनि कटहरको बोक्राले चिप्लेर चिप्लिँदै चिप्लिँदै नारायणजीको चटनीसहित बिहानदेखि बेलुकीसम्मको अत्यन्तै उत्कृष्ट प्रस्तुति, सबै कलाकारको उत्कृष्ट प्रस्तुति, हजुरहरूको जस्तो प्रस्तुति आशा गरे जस्तो प्रस्तुति रहन सक्छ। म तयारी पनि थिएन, सबै कलाकारको गीत सुन्ने र ताली बजाउने गरी आएको हो। म गाउनलाई चाहिँ अब बोलाइहाल्नुभयो, जस्तो तस्तो म गाउनेछु। मैले ढिला गीतहरू गाउने हो। ढिला गीत चाहिँ सुरुमा धैर्यसँग सुन्ने बेलामा यो हतारको स्थितिमा चाहिँ त्यति उपयुक्त हुँदैन, तैपनि मैले केही ढिला गीतहरू, एक दुई लाइन ढिला गीतहरू चाहिँ गाउनेछु र सँगसँगै सबै कलाकारहरू चाहिँ स्टेजमा आएर मलाई साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। मेरा जति गीत ढिला छन् त्यो एक एक लाइन गीतहरू चाहिँ गाउन चाहन्छु।